प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा हुनुहुन्छ तपाई। कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने, निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ। सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ। मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस्, विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन्। त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ। त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोडतोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन्। वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन, सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो। सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला। सक्ने र हुने काममा आजै आफै पहल गरौँ। कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओलीले सरकार विरुद्ध देशी विदेशी षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले डलर युरो पठाएर नेपाललाई ध्वस्त पार्ने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले सरकारले अवैधानिक ढङ्गबाट हुने आर्थिक कारोबार रोक्ने र कानुन सम्मत अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्रिय इन्जिनियर सङ्गठन र प्रोग्रेसिभ इन्जिनियर प्रोफेसनल एसोसिएसन बीचको एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले सरकारलाई नियन्त्रणकारीको आरोप लगाएर हुने कुनै पनि षड्यन्त्रलाई सरकारले सफल हुन नदिने दृढता पनि व्यक्त गर्नुभयो।
यो सरकार बढी नियन्त्रणकारी हुन थाल्यो। आत्तिएका छन्, देशी विदेशी आत्तिएका छन्। किन आत्तिएका छन्? विभिन्न गलत च्यानल मार्फत नेपालमा डलर र युरो फ्लो हुने, यहाँ बिथोल्ने बाँड्ने यी खालका कामहरू हुन सक्दैन। यो सरकार अधिनायकवादी हो, किनभने यसले नियन्त्रणका कुरा गर्यो। यो एउटा भारतीय कलाकारले गाउँछिन् गीत आएर नेपालीमा तिनले गाएकी छन्, सुटुक्कै आउनु भाइ भन्ने एउटा गीत। नेपालमा पैसा सुटुक्कै आउन पाउँदैन, ब्याङ्क मार्फत आउनुपर्छ। यो त्यो गीतमा मन मन्दिरमा सुटुक्कै आउनु भने जस्तो होइन, कालो धन सुटुक्कै आउन दिँदैन। अनुचित उद्देश्यका साथ यहाँ भाँड्नका लागि सुटुक्क आउन दिइँदैन, नियमन गरिन्छ। अब पिर परेर निकै चल्खेल छ, निकै दौडधुप छ पिर परेर। एक थरीले पैसा पठाउन पाउनुपर्ने, ब्याङ्कको च्यानलबाट किन ल्याउन सक्नुहुन्न? ठिक मनसाय छ भने कानुनसम्म ढङ्गले किन चल्न तयार हुनुहुन्न? अबको दुनियाँ कानुनी राजको दुनियाँ हुन्छ। यो जनताको सरकार, जनताको सरकार जनताका हितका लागि, देशका निम्ति कानुन सम्मत ढङ्गले काम गर्छ यसले।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले विश्व कम्युनिस्ट आन्दोलनलाई नै नयाँ आयाम दिन तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गरेको दावी गर्नुभयो। उहाँले चुनाव जित्न र मुलुकलाई समृद्ध बनाउने योजनामा मात्रै दुई पार्टीबीचको एकतालाई नबुझ्न पनि आग्रह गर्नुभयो।
मानिसहरूलाई कतिपयलाई लाग्न सक्छ चुनाव जित्नको लागि मात्रै एकता गरे कि, मानिसहरूलाई लाग्न सक्छ देशको स्थिति मात्रै हेरेर देशमा राजनीतिक स्थिरता बनाउनको निम्ति मात्रै यो एकता गरेका हुन् कि भन्ने लाग्न सक्छ। पक्कै पनि चुनाव जित्न पनि एकता गरेकै हो, राष्ट्रको स्थिरता र विकासको निम्ति पनि एकता गरेको हो, तर हाम्रो एकताको मकसद, यसको उद्देश्य त्यति मात्रै होइन, हाम्रो राष्ट्रिय आयाम मात्रै होइन। हामीले यो पार्टी एकता गर्दै गर्दा 21औं शताब्दीको लागि एउटा समाजवादको नयाँ मोडेल विकास गर्ने जमर्को गर्दै गर्दा हामीले अन्तर्राष्ट्रिय आयामलाई पनि हेरेका थियौँ। हामीले विश्वलाई दिनुपर्ने नयाँ योगदान यो शताब्दीमा नेपालले दिन सक्ने सम्भावनाको बारेमा पनि खोजी गरेर हामीले यो जमर्को गरेका हौँ।
अध्यक्ष दाहालले सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा लागेको उल्लेख गर्दै त्यसमा साथ दिन पनि आग्रह गर्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले संचार क्षेत्रमा नयाँ कानूनको निर्माणमा सरकार लागेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीद्वारा सञ्चालित प्रजातन्त्र सेनानी दयाशंकर पालिखे स्मृति राष्ट्रिय पत्रकारिता सम्मान 2074बाट नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झालाई आज सम्मान गर्दै उहाँले साना लगानीका सञ्चार माध्यमको विज्ञापनको खास कानून निर्माण लगायत काम अघि बढेको बताउनुभयो। डिजिटल सञ्चार माध्यमको वर्गीकरणका साथै सामुदायिक र व्यावसायिक रेडियोको वर्गीकरण, मिडिया काउन्सिलको स्थापना लगायत काम पनि हुँदै गरेको उहाँले बताउनुभयो। उहाँले सञ्चार माध्यम आलोचक हुनुपर्ने सुझाव पनि दिनुभयो। पत्रकारिताको खास मानक हुने बताउँदै मन्त्री बास्कोटाले सामाजिक सञ्जालका नाममा जथाभावी आउने कुरालाई सरकारले नियमन गर्ने उल्लेख गर्नुभयो। वर्तमान सरकार मदन भण्डारीले दीक्षित गरेको सरकार हो, यो लोकतन्त्र र बहुदलीयताका लागि प्रतिबद्ध छ, उहाँले भन्नुभयो। उक्त अवसरमा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष झालाई रु 33,333 सम्मानपत्र र दोसल्लासहित सम्मान गरिएको थियो। कार्यक्रममा सम्मानित व्यक्तित्व झाले पत्रकारिताको विश्वसनीयता लगायत विषयमा प्रश्न उठेको बताउँदै पत्रकारितालाई समाजले नियमन गर्ने जनाउनुभयो। पुरस्कार स्थापना गर्ने परिवारका तर्फबाट पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहेका विश्वशंकर पालिखेले पत्रकारिता क्षेत्रमा योगदान गर्ने व्यक्तित्वको सम्मानका लागि अक्षयकोष स्थापना गरिएको बताउनुभयो। प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले मुलुकको समृद्धिको यात्रामा पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने धारणा राख्नुभयो। गण्डकी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपालीले लोकतन्त्रलाई बलियो सदैव पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुनेमा जोड दिनुभयो। नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ, पुरस्कृत व्यक्तित्व छनौट समितिका संयोजक माधव शर्मा, नेपाली कांग्रेस कास्कीका सभापति कृष्ण केसी, पत्रकार महासंघका केन्द्रीय सदस्य रामकृष्ण ज्ञवाली, पत्रकार महासंघ कास्कीका उपाध्यक्ष विमला भण्डारी, सचिव रामप्रसाद तिमिल सिन्हा लगायतले मन्तव्य राख्नु भएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
आजको अङ्क यही बिट मार्दछौँ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने araniko-tv1@gmail.com मा इमेल गर्नुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।